देशको सामान्य अवस्थामा अध्यादेश जारी गरी सरकार चलाउनु प्रजातन्त्रवादीहरूको लागि उपयुक्त हुँदैन। निरङ्कुश सरकारको परिचय हो यसो गर्नु। अध्यादेश जारी गरेका सरकार र तिनका पार्टीहरूले एकपटक ऐना हेरेर आफ्नो प्रतिगामी अनुहारलाई पखाल्नको निम्ति जनतासँग माफी माग्नु उपयुक्त हुनेछ। 12 विधेयक संशोधन भएको यो अध्यादेशमा 3 मिनेट बोल्न समयको व्यवस्थापन हुनु नाटक जस्तै हो। गैर आवासीय नेपाली नागरिकता सम्बन्धी संवैधानिक व्यवस्थामा पुनरावलोकन हुनु जरुरी छ। सुशासनको नाममा मन्त्री परिषदबाट भएका निर्णयहरूमा अख्तियार नलाग्ने व्यवस्था खारेज गर्नुपर्छ। जनताको सेवा सुविधासहित सुशासन कायम गर्न सङ्घमा 20%, प्रदेशमा 25% र स्थानीय तहमा 55% कर्मचारीको व्यवस्था गरी स्थानीय तहलाई आवश्यकता अनुसार कर्मचारी नियुक्ति गर्ने अधिकार दिनुपर्ने। स्थानीय तहमा सङ्घ प्रदेश सरकारबाट हस्तक्षेप हुनु हुँदैन। यो विकेन्द्रीकरण र स्वायत्तताको सिद्धान्त विपरीत हुन्छ हस्तक्षेप गर्नु। एथेन्स र रोमका नगर राज्यहरूकै अवस्थामा विश्वविद्यालय स्थापना भएको हुनाले यसलाई मनन गरी 21औं शताब्दीमा समेत नगरपालिकालाई विश्वविद्यालय सञ्चालन गर्न नपाउने भनी सर्वसाधारण जनताका छोराछोरीलाई उच्च शिक्षाबाट वञ्चित गर्नु 17औं र 18औं शताब्दीमा यो समाजलाई फर्काउनु हो। नगरले के गर्न पाउँछ भनेर नगर राज्यमै हो सबभन्दा पहिला विश्वविद्यालय सुरु भएको। एथेन्स र रोमबाट हामी सिक्न सक्छौँ। प्रधानमन्त्रीले मन्त्रीहरू, मन्त्रीहरूले सचिवहरू, सचिवहरूले आफ्ना विभागीय प्रमुख एवं यौमरिडले कार्यालय प्रमुखसम्म कार्य सम्पादनको सम्झौता गर्ने नाटक तत्काल खारेज गरी जनताप्रति जवाफदेही नभएका मन्त्री र अधिकारीहरूलाई तत्काल हटाई देश र जनताको निस्वार्थपूर्वक सेवा गर्न सक्ने सक्षमलाई जिम्मेवारी दिनुपर्छ। नाटक चाहिँ अन्त्य गर्नुपर्छ। सन् 2020-21 सम्म प्रतिवर्ष 2 खर्ब विकास सहायता आएको छ, त्यसको हिसाब कहाँ छ? एनजिओको खर्चबारे सरकारसँग अभिलेख किन भएन? कसरी सुशासन कायम हुन्छ? 90 हाराहारीका आइएनजिओ र 40,000 बढी एनजिओ रहेको छ, त्यसको हिसाब किताबको पारदर्शी नभएसम्म कसरी सुशासन कायम हुन्छ? कुन कुन पार्टीका नेता र कार्यकर्ता यो आइएनजिओ एनजिओमा छ, सरकारले सार्वजनिक गर्नु जरुरी छ। सन् 2030 सम्म सरकारले राखेको लक्ष्य हासिल नभए प्रधानमन्त्री र मन्त्रीहरू जवाफदेही बनाउने कानुन बनाउनु पर्यो अनि सुशासनको कुरा गर्न मिल्छ। कुलीन वर्गबाट भ्याट उठेको छैन। यो मूल्य अभिवृद्धि कर सो उठाइएमा वर्षमा करिब 2 खर्ब थप राजस्व उठ्नेछ। राजस्व मास्नु सुशासन हुने होइन। निश्चित सीमासम्मको पैतृक सम्पत्ति हस्तान्तरणमा नेपालीलाई कर छुट दिनुपर्छ। गरिबहरूलाई पनि आफ्नो सानो सम्पत्ति हस्तान्तरण गर्नलाई कर लगाउने, कुलीनहरूलाई छुट दिने यो ठिक छैन सरकारको काम। स्वास्थ्य बिमामा उपचार गरेका देशभरिका अस्पतालहरूलाई 15 अर्ब रुपियाँ अविलम्ब भुक्तानी गर्नु जरुरी छ।
माननीयज्यू, भनाइ छोट्याउनु होला।
कसुरजन्य सम्पत्ति तथा साधन थुपार्ने कुलीन वर्गको प्रभावमा सरकार परेको छ, यसलाई मुक्त बनाउनु जरुरी छ। सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गर्नेहरूलाई कारबाही हुनुपर्छ। धन्यवाद।
सबभन्दा पहिले म मान्य भानुभक्त जोशीद्वारा सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको जारी भएको अध्यादेशलाई अस्वीकारको जुन सूचना पेश गर्नुभएको छ यसको समर्थन गर्न चाहन्छु। नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम दुवै सदन नचलेको र तत्काल केही गर्न आवश्यक परेमा सरकारले अध्यादेश जारी गर्न सक्ने व्यवस्था गरेको छ। यही धारालाई टेकेर सरकारले एकैपटक 6वटा अध्यादेशमा 31वटा कानुन संशोधन गर्ने गरी लिएर आएको छ र यो सङ्ख्यात्मक हिसाबले हेर्दा पनि र प्रक्रियागत रूपले हेर्दाखेरिमा पनि यो बेठिक छ। यसको म विरोध गर्न चाहन्छु र यो अस्वीकार गरियोस् भन्ने मेरो पनि प्रस्ताव राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यो सुशासन प्रवर्धन सम्बन्धी व्यवस्था सञ्चालन ऐन 2064 मा 12वटा कानुनहरू एकैपटक संशोधन गर्ने गरी ल्याइएको छ। यो आफैमा बेठिक छ र सुशासन व्यवस्थापन तथा सञ्चालन 2064 मा दफा थप गरिएको छ र सामान्य अर्थबाट हेर्दा पावर डेलिगेट गर्ने कुरालाई नराम्रो भन्न सकिँदैन, तर पनि कुनै व्यक्तिलाई एउटा प्रक्रियाबाट नियुक्ति गर्ने र अर्को प्रक्रियाबाट कारबाहीसम्म पनि जान सक्ने व्यवस्था यो उपयुक्त हुँदैन। यो अस्वीकृत हुनुपर्छ भन्ने मलाई लाग्छ। राष्ट्रिय परिचय पत्र अनिवार्य गराइएको छ। राष्ट्रिय परिचय पत्रलाई अनिवार्य गराउनु अघि यसको वितरणलाई सहज र सरल बनाउने विषय उल्लेख गरिएको छैन। यो त्यसकारण यो सहज र सरल तरिकाले वितरण नगरिकन यो अनिवार्य गराउने कुरा बेठिक छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 संशोधन गरी एम्बुलेन्स बारुण यन्त्रको सञ्चालन तथा व्यवस्थापनको जिम्मेवारी स्थानीय तहलाई दिएको छ, तर स्थानीय तहलाई कसरी यसलाई सामर्थ्य बढाउने र यसको कुनै कानुनी व्यवस्था पनि छैन, न त कुनै योजना नै सिफारिस गरिएको छ। अघि पनि मान्यज्यूहरूले राख्नुभयो। योगमाया आयुर्वेद विश्वविद्यालय ऐन 2079 संशोधन गरिएको छ र यसको नाम परिवर्तन गरेर विदुषी योगमाया हिमालयन आयुर्वेदिक विश्वविद्यालय राखिएको छ। योगमाया आफैमा सम्मानित नाम हो, उहाँ क्रान्तिकारी अभियन्ता पनि हो, हिमालयन व्यापारिक कम्पनीसँग जोडिएको शब्दावली हो। योगमाया नाम आफैमा पर्याप्त हुँदाहुँदै सो नामको पछाडि हिमालयन जोड्नु उहाँप्रति सम्मान होइन, अपमान हो सभामुख महोदय। त्यसकारण यो डरलाग्दो र गम्भीर प्रकृतिको कतै बिचौलियाको खेल त होइन, व्यापारी बिचौलियाको खेल त होइन भन्ने आशंका पनि जन्मिएका छन्। तसर्थ योगमाया आयुर्वेद विश्वविद्यालयलाई कार्यान्वयन गर्नुको साटो नाम परिवर्तन गर्ने कुरा मान्य छैन। गणतन्त्रपछि यसलाई अध्यक्षात्मक मोडलमा लगेर यसलाई चलाउने भनेको थियो, आजसम्म सञ्चालन हुन सकेको छैन। त्यसकारण यो जुन अध्यादेश जारी भएको छ यो आफैमा बेठिक छ भन्ने म राख्न चाहन्छु र हामीले सैद्धान्तिक रूपमा पनि यसको विरोध पहिले पनि गरेका थियौँ, अहिले पनि गरेका छौँ र यो हामीले कैयन कुराहरूमा प्रक्रिया पुरा नगरेर संसदमा दर्ता भएका विधेयकहरू पनि फिर्ता नलिएकन अध्यादेश जारी भएका छन्।
माननीयज्यू, भनाइलाई छोट्याउनु होला।
त्यसकारण यी अध्यादेशहरू अस्वीकृत हुनुपर्छ, फिर्ता लिनुपर्छ भन्ने आफ्नो कुरा राख्दै।
प्रतिनिधि सभा नियमावली 2079 को नियम 95 बमोजिम विधेयकको अध्यादेश अस्वीकार गरियोस् भन्ने सूचना पेश गर्न चाहन्छु। अध्यादेशको नाम सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही ऐनलाई संशोधन गर्न विधेयक बनेको अध्यादेश सम्बन्धी हो। सभामुख महोदय, सरकारले सार्वभौम संसदलाई औचित्यहीन जस्तो बनाई अध्यादेश मार्फत शासन सञ्चालन गर्न खोजिएको प्रश्न देखिन्छ। संविधानको मर्म अनुसार अध्यादेश जारी गरिएको छैन। सङ्क्रमणकालको अवस्थामा कानुनी अडचनको समयमा यसको प्रयोग गर्नुपर्ने हो, तर संसद चल्ने पर्याप्त सम्भावनाहरू हुँदाहुँदै पनि संसदलाई छलेर अध्यादेश ल्याउनु लोकतान्त्रिक प्रणालीको विरुद्धमा छ। सभामुख महोदय, सुशासन प्रबन्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही ऐनलाई संशोधन गर्नेको अध्यादेशको 12वटा ऐनहरू संशोधन गर्न भनी ल्याइएको छ। यति धेरै ऐनहरू हतारमा एकैचोटि किन संशोधन गर्नु पर्यो सरकारलाई? 7981 माघ 18 गतेको संसदको बोलाइएको छ, सूचना 8 गते दिइएको छ भने सरकार माघ 2 गतेसम्म सरकार अध्यादेश जारी गरिरहन्छ। सभामुख महोदय, विद्यालय शिक्षा विधेयक जस्ता कतिपय विधेयकहरू समितिमा छलफलमै छन्। त्यसलाई समिति मार्फत पारित गर्न सरकारले पहल गर्नुको सट्टा शिक्षक सेवाको निवृत्ति भरण कोष ऐन 75मा संशोधन गर्नतिर सरकार लाग्छ। यस्तो देखिन्छ सरकार शिक्षकहरूको समस्या समाधानतिर नभएर समस्या बल्झाउने बाटोतिर लागिरहेको छ। सभामुख महोदय, यता योगमाया आयुर्वेद विश्वविद्यालय ऐन 79लाई छिटो कार्यान्वयन गर्नुको सट्टा ऐनका दफाहरू संशोधन मात्र नभई नामै संशोधन गरिएको छ। 79मा योगमाया आयुर्वेद विश्वविद्यालय भन्ने छ। अहिले संशोधनमा किन विदुषी योगमाया हिमालयन आयुर्वेद विश्वविद्यालय जस्ता विषय थप्नुपर्ने, कसका लागि हिमालयन भन्ने शब्दहरू थप्नुपर्ने हो र विदुषी भन्ने शब्दले उनको नामको अगाडि विदुषी राख्दा हिमालयनको कुनै औचित्य छैन। नाम परिवर्तनले उहाँको सम्मान नभई अपमान हुन्छ। सभामुख महोदय, यता बिमा ऐन 74 को संशोधनमा दफा 18 र 19मा स्वास्थ्य बिमा बोर्डको नेतृत्वको योग्यता भन्नेमा संशोधनले स्वास्थ्य बिमा बोर्डको अध्यक्ष, सदस्य तथा कार्यकारी निर्देशक अनिवार्य रूपमा स्वास्थ्य बिमित हुनुपर्ने ऐन थियो, तर यसमा अहिले खुल्ला ठाउँबाट ल्याउने भनेपछि कसको लागि यो अध्यादेश ल्याइयो?
माननीयज्यू, भनाइलाई छोट्याउनु होला।
यो बिमितहरूको विपक्षमा छ, आम नागरिकको विपक्षमा छ। त्यसैले सभामुख महोदय, त्यति मात्र होइन सभामुख महोदय, सुशासन प्रबन्धन ऐनमा धेरै विषयहरूमा अनावश्यक संशोधन गरिएको छ।
त्यो अध्यादेश नेपालको हित प्रतिकूल छ भएको छ, सीमित व्यक्ति र संस्थाको पक्षमा छ, आम नागरिक र उत्पीडितहरू